मलाई हिजो गृहमन्त्रीले बोलाइसकेपछि म गएँ। मेरा माग धेर छैन। खड्गप्रसाद ओली सरकारले, प्रचण्ड सरकारले हाम्रा माग त सुनेको थिएन नि त, थिएन नि त। कमसेकम अहिलेको नागरिक सरकार जेसुकै भयो जसरी बने पनि सरकार त सरकारै हो, प्रधानमन्त्री र प्रधानमन्त्री नै हो नि त, जति नै मुख छाडे पनि होइन, जुन मोडलबाट बने पनि प्रधानमन्त्री नै हो। कालो सूची हाम्रो मेन मुद्दा हो र लघुवित्त र सहकारीको 20 लाख भन्दा मुनिको ऋण मिना गर्नुपर्छ र नेपाली नागरिकहरूलाई गरिब सो सर्वहारा वर्ग भुइँ मान्छे छ त्यसलाई बचाउनुपर्छ भन्ने हाम्रो मूल नारा हो। दिनको 5000 मान्छेले देश छोड्ने, 70 लाख मान्छे सुकुम्बासी हुने, सीमित सामन्तको हातमा ब्याङ्क पनि, इन्सुरेन्स पनि, रिइन्सुरेन्स पनि, लघुवित्त पनि, सहकारी पनि, व्यापार व्यवसाय जम्मै तिनीहरूकै, गाडीको सोरुम सबै। अब हाम्रा नेपाली त के भन्छन्, सटर खोलेर तिनै तस्करहरूको सामान बेचिने व्यापारी भनौँ न कर्मचारी जस्तो भएछन्। कुन नेपाली एउटा व्यापारीले चैनसँगले भात खायो आज र चैनसँगले सुत्यो आज? रातभरि सुत्न पाउँदैन। त्यो सोच्दा सोच्दै सोच्दा सोच्दै डिप्रेसनमा गइसके नेपालीहरू। हामीले उठाएको मुद्दा यही। हाम्रा मागहरू पुरा भएनन् भने त भोलि आन्दोलन छँदैछन्, फेरि आन्दोलनै गर्ने हुँदाखेरि होइन। तर आन्दोलनै नगरी सडकमा विध्वंसै नमचाइकन अब हाम्रा माग पुरा हुन्छन् भने गर्ने कि नगर्ने त तपाईँहरू भन्नुहोस् त।